नमस्कार दर्शक श्रोता, स्थानीय एकीकृत विकास समाज नेपाल सोलिड नेपालले बृहत यौनिकता शिक्षाका श्रव्य दृश्य सामग्रीहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको छ। यहाँहरू समक्ष यसभन्दा अगाडिका श्रृङ्खलाहरूमा हामीले धेरै विषयमा छलफल गरिसक्यौँ। आजको श्रृङ्खलामा हामीले यसभन्दा अगाडि छलफल गरिसकेकै विषयमा पुनः थप केही कुराहरू जानकारी गराउने जमर्को गरिरहेका छौँ। अघिल्लो श्रृङ्खलामा हामीले बुलिङका बारेमा छलफल गऱ्यौँ। यहाँहरू थुप्रैले हाम्रो उक्त श्रृङ्खलामा आफ्ना जिज्ञासाहरू राख्नुभएको छ, प्रतिक्रियाहरू दिनुभएको छ र केही साथीहरूले त्यसमा थप जिज्ञासाहरू राख्नुभएको छ। त्यही थप जिज्ञासाका आधारमा आज हामी साइबर बुलिङको बारेमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला बुलिङ भनेको के हो, यस विषयमा कुराकानी गरौँ। बुलिङ भनेको कुनै पनि व्यक्तिलाई होच्याउने, हेप्ने, जिस्क्याउने कार्य हो। खासमा भन्दाखेरि यो प्रायःजसो केटाकेटीहरूमा, किशोर उमेरका केटाकेटीहरूमा, युवाहरूमा, युवा युवतीहरूमा यो अलि बढी देखिन्छ। र किन यस्तो चाहिँ बुलिङहरू हुन्छ भन्दाखेरि त्यहाँ आफूभन्दा अर्को पक्षलाई जिस्काउँदाखेरि उसलाई कुनै न कुनै किसिमले यातना प्रताडना दिँदा अथवा दिक्क बनाउँदाखेरि मनोरञ्जन लिने एक खालको प्रवृत्ति हुन्छ, जसलाई हामी अङ्ग्रेजीमा बुलिङ भन्छौँ। यसको नेपालीमा चाहिँ हेपाई अथवा चाहिँ छुल्याइ भनेर भन्न सकिन्छ। अब यस्तो बुलिङहरू सामान्यतया शारीरिक बुलिङहरू हुने गर्छन्। शारीरिक रूपमा कसैलाई चाहिँ घचेट्ने, हिर्काउने, छुने, उसको इच्छा विपरीत शरीरको कुनै अङ्गमा छोइदिने हुनसक्छ। शाब्दिक बुलिङहरू हुनसक्छ। त्यो भनेको कसैलाई चाहिँ मन नपर्ने शब्दहरू बोल्ने अथवा उसलाई चाहिँ कुनै निकनेमहरू राखिदिने, अपशब्दहरू बोल्ने हुनसक्छ। अनि कुनै भावनात्मक बुलिङहरू हुनसक्छ। त्यो भनेको कसैलाई रिस उठ्ने अथवा अपमान हुने कुराहरू बताउने, उसलाई त्यस्तो कार्यहरू गर्ने। अनि यौनिक बुलिङहरू हुन्छ, त्यसमा यौनजन्य क्रियाकलापहरू, अर्कालाई मन नपर्ने किसिमका यौनजन्य क्रियाकलापहरू गरिदिने, यौनजन्य शब्दहरू, अश्लील शब्दहरू बोलिदिने, यौनजन्य हरकतहरू गर्ने हुनसक्छ। अर्को सामाजिक बुलिङ हुनसक्छ, जसमा बहिष्करण भनेर भन्छौँ हामी, समूहमा समावेश नगर्ने, त हाम्रो समूहमा नआइज भन्ने। र अर्को चाहिँ साइबर बुलिङ हुनसक्छ। र यो साइबर बुलिङ अहिले पछिल्लो समय किन बढ्दैछ भने हामी सामाजिक सञ्जालमा विद्युतीय सामग्रीहरूको प्रयोगमा हाम्रो दैनिकीलाई असाध्यै धेरै अभ्यस्त बनाउँदै गइराखेका छौँ। हाम्रा सामाजिक सञ्जालहरू मार्फत विभिन्न किसिमका चिनेका नचिनेका, नजिकका टाढाका, देशका विदेशका सारा व्यक्तिहरू कुनै न कुनै तरिकाबाट हामीसँग सम्पर्कमा रहनुभएको छ। यसमध्ये केही व्यक्तिहरूका कारण तपाईँ हामी अथवा तपाईँ हाम्रा भाइ बहिनीहरू, तपाईँ हाम्रा बालबालिकाहरू यस प्रकारको बुलिङमा पर्नुभएको छ। अब यो साइबर बुलिङमा पनि यसलाई पनि तिन चार तरिकाबाट हेर्न सकिन्छ। जस्तै एउटा चाहिँ हेरासमेन्ट, उसलाई चाहिँ हतोत्साही बनाउने, उसलाई मन नपर्ने कुराहरू पटक पटक बताउने, पठाउने, चिठीहरू, फोटोहरू पठाउने, कुनै म्यासेजहरू पठाउने, टेक्स्टहरू पठाउने, कुनै इमेलहरू गर्ने, मान्छेलाई दिक्क लगाउने किसिमको अथवा गाली गर्ने, अपमान गर्ने कार्यहरू हुन सक्छ। त्यसै गरेर कहिलेकाहीँ कुनै व्यक्तिलाई छद्म नामबाट म्यासेजहरू पठाउने, फोटोहरू पठाउने अथवा चाहिँ उसलाई उसको कुनै गोप्य नामहरूबाट अथवा उसको त्यस्तै नामबाट अर्को कुनै चाहिँ आइडीहरू बनाइदिने, त्यहाँबाट अरूलाई चाहिँ म्यासेजहरू पठाइदिने कामहरू पनि हुनसक्छ। त्यस्तै गरेर अर्को आउटिङ भनेर भन्छौँ। त्यो भनेको कसैका चाहिँ निजी कुराहरू, निजी जीवनका कुराहरूलाई बाहिर ओपन गरिदिने, फ्ल्यास गरिदिने, जसले गर्दा व्यक्तिलाई चाहिँ मानसिक रूपमा, सामाजिक रूपमा, भावनात्मक रूपमा चाहिँ उसलाई असर परोस्। अर्को चाहिँ साइबर स्टकिङ भनेर भनिन्छ। त्यो भनेको सामाजिक सञ्जालमा विभिन्न सामाजिक सञ्जालहरूबाट उसलाई पटक पटक उसका मन नपर्ने अथवा उसलाई हानि हुने अथवा उसको अपमान हुने, उसलाई गाली गर्ने, बेइज्जती हुने सामग्रीहरू पठाउने र उसलाई चाहिँ पटक पटक विभिन्न माध्यमहरूबाट उसलाई दिक्क लगाउने खालका कार्यहरू पनि हुन सक्छन्। त्यस्तै गरेर कहिलेकाहीँ व्यक्तिलाई चाहिँ अचानक रिस उठ्ने बनाउने, उत्तेजित बनाउने, जसलाई चाहिँ फ्लेमिङ भनेर भनिन्छ, यस्तो चिजहरू पनि हुन सक्छ। यी सबै साइबर बुलिङभित्रका विभिन्न प्रकारहरू हुन्। यसका अतिरिक्त तपाईँ हामीलाई अहिले पछिल्लो समयमा हाम्रो समाजमा देखिएका घटनाहरू के के छन् भने साइबर बुलिङ सँगसँगै साइबर अपराधहरू पनि देखिएका छन्, जसमध्येमा कसैका गोप्य कुराहरूलाई बाहिर प्रकाशनमा लिएर आइदिने, अश्लील सामग्रीहरू प्रकाशन गरिदिने, अश्लील सामग्री, फोटो, भिडियो, म्यासेज, टेक्स्टहरू पठाइदिने अनि व्यक्तिलाई कुनै प्रकारको चाहिँ अपमानजनक शब्दहरू बोलिदिने। अनि अर्को चाहिँ अहिले पछिल्लो समय सबैलाई तपाईँलाई चिट्ठा पर्यो, तपाईँलाई यति पुरस्कार पर्यो, त्यो पुरस्कार लिनको लागि यति पैसा पठाउनुहोस् अथवा त्यो पुरस्कारको ट्याक्सको लागि यति रुपियाँ पठाउनुहोस् अथवा उपहार पठाउनको लागि यति पैसा पठाइदिनुहोस् भनेर तपाईँलाई चाहिँ एकदम आकर्षक तरिकाबाट ठग्न खोज्ने विद्युतीय ठगी, जसलाई हामी विद्युतीय ठगी भन्छौँ हैन। तपाईँलाई चाहिँ कुनै जागिरको अफर भयो, तपाईँलाई फलानु ठाउँबाट जागिरको अफर भएको छ, त्यसको लागि तपाईँले यति पैसा पहिला अलिकति पे गर्नुहोस् भनेर आउने, यस्ता खालका कुराहरू अहिले पछिल्लो समय भइराखेका छन्। यस क्रममा तपाईँहरू कतिजनालाई म्यासेजहरू वाट्सएपमा अथवा चाहिँ मेसेन्जरमा, इमेलमा कहीँ तपाईँले चिनेकै व्यक्तिको नाउँबाट कुनै म्यासेजहरू आएको हुनसक्छ। म फलानु ठाउँमा छु, म अप्ठ्यारोमा परेको छु, मेरो सबै कार्डहरू पैसाहरू सबै हरायो, मलाई अहिले तत्कालको लागि अलिकति पैसा पठाइदिनुहोस्, म अभर परेँ भनेर तपाईँ चिने जानेको व्यक्तिको नाउँबाट तपाईँकोमा म्यासेजहरू आइराखेको पनि हुनसक्छ। यस्ता विभिन्न किसिमका अहिले साइबर अपराधहरू बढेर गइरहेका छन्। यी सबै विषयमा तपाईँ हामी चनाखो हुनुपर्ने देखिएको छ। अब यस्तो साइबर अपराध अथवा साइबर बुलिङहरूले के हुन्छ भने हामीलाई अनावश्यक झन्झट आइलाग्यो नि त, हामीलाई अनावश्यक मानसिक दुःखहरू आइलाग्यो, अनावश्यक झमेलाहरू आइलाग्यो। यसले कतिपय अवस्थामा मान्छेलाई चाहिँ चिन्ता बढाउने, तनावहरू बढाउने, मान्छेहरू चाहिँ एन्जाइटी बढ्ने, डिप्रेसनमा जाने, उनीहरूको सामान्य जीवनलाई प्रभावित पार्ने अवस्थाहरू हुनसक्छ। र कतिपय अवस्थामा त यो सामाजिक अपहेलना, सामाजिक मर्यादा अथवा चरित्रमाथि प्रश्न उठ्ने खालका कुराहरू आउँदाखेरि व्यक्तिले आत्महत्या गर्ने सोच बनाउने सम्मका अवस्थाहरू आउन सक्छन्। त्यसैले गर्दा यी सबै हरकतहरू, साइबर बुलिङ होस् अथवा साइबर अपराध होस्, यी सबै हरकतहरू हाम्रा लागि हानिकारक छन्। यसलाई हामीले बेलैमा रोक्न सक्नुपर्छ। अब यसलाई कसरी रोक्न सकिन्छ त? तपाईँ हामीलाई कहीँबाट यस्तो किसिमको झमेला आइलाग्यो, कसैले हामीलाई बुलिङ गर्यो अथवा कसैले हामीलाई साइबर हमला गर्यो भने के गर्ने त? यसको लागि सबैभन्दा सकिन्छ हामीलाई खास हानि गर्ने कुराहरू छैन भने पहिलो भनेको यसलाई बेवास्ता गरिदिनुहोस्, त्यसलाई धेरै त्यसबारेमा कुनै प्रतिक्रिया दिने जमर्को नै नगर्नुहोस्। अनि जसले तपाईँलाई पठाएको छ, त्यो म्यासेजहरू पठाएको छ, त्यस्तो सन्देशहरू, फोटो, भिडियोहरू पठाएको छ, त्यसलाई ब्लक गरिदिनुहोस्। र ब्लक गर्ने बेलामा एउटा चिज चाहिँ के ख्याल गर्नुहोस् भने जुन किसिमका तपाईँकहाँ म्यासेजहरू आएको छ, सन्देशहरू आएको छ, कमेन्टहरू आएको छ, फोटो भिडियोहरू आएको छ, तिनीहरूलाई चाहिँ प्रमाणको रूपमा स्क्रिनसट गरेर राख्नुहोला। किनभने यदि तपाईँले राख्नु भएन भने भोलि त्यसलाई प्रमाण पुग्दैन। त्यसकारण प्रमाणको रूपमा त्यस्ता सामग्रीहरू जे तपाईँलाई आएको छ, तपाईँलाई त्यस्ता किसिमका चाहिँ आपराधिक अथवा चाहिँ बुलिङ हुने किसिमका सामग्रीहरू छन् भने ती सामग्रीहरूलाई स्क्रिनसट गरेर अथवा रेकर्ड गरेर कुनै तरिकाबाट तपाईँले सुरक्षित राख्नु। अब तपाईँ यो कुराहरूलाई गोप्य नराख्नुहोस्। आफ्नो साथीभाइमा, छरछिमेकमा, आफ्नो साथीभाइमा, घर परिवारमा यसलाई जानकारी गराउनुहोस्। तपाईँ विद्यालय कलेज पढ्दै हुनुहुन्छ, आफ्नो विद्यालयमा, आफ्नो कलेजमा जानकारी गराउनुहोस् र नजिकको प्रहरीकोमा यसलाई चाहिँ रिपोर्ट गर्नुहोस्। प्रहरीको साइबर ब्युरो छ, साइबर ब्युरोमा यसलाई रिपोर्टिङ गर्नुहोस् अथवा नजिकको प्रहरीसँग सहयोग माग्नुहोस्। र विद्यालयमा यदि यस्तो साइबर बुलिङहरू भएको छ अथवा हाम्रो आफ्नो केटाकेटीहरूलाई भएको छ भने तपाईँले बाल हेल्पलाइन 1098बाट पनि सहयोग माग्न सक्नुहुन्छ, त्यहाँबाट पनि सहयोग लिनुहोस्। र अन्य तपाईँको सामाजिक संस्थाहरू जो छ, टोल विकास समिति हुनसक्छ, वडामा वडा समितिहरू हुनसक्छ, टोल विकास समिति हुनसक्छ, विद्यालयमा बाल क्लबहरू हुनसक्छ, युवा क्लबहरू हुनसक्छ। तपाईँको कुनै चाहिँ नेटवर्कमा तपाईँ सदस्य हुनुहुन्छ भने त्यहाँ पनि यसलाई चाहिँ जानकारी गराउनुहोस् र यसका विरुद्धमा यसलाई रोकथामको लागि चाहिँ पहल गर्नुहोस्। तपाईँ आफू नकराइकन बस्नुभयो भने तपाईँलाई साइबर हमला गर्ने पक्षको मनोबल बढ्छ। प्रायःजसो तपाईँलाई साइबर हमला गर्ने, साइबर बुलिङ गर्ने पक्ष चाहिँ यो प्रविधिले गर्दाखेरि ऊ चाहिँ हिडन हुन्छ अथवा ऊ लुकेको हुन्छ, छिपेको हुन्छ, उसको पहिचान तपाईँले तुरुन्तै पत्ता लगाउन सक्नुहुन्न। तर त्यसलाई तपाईँले विधिसम्मत तरिकाबाट प्रहरीमा जाहेरी गर्नुभयो भने नेपाल प्रहरीको साइबर ब्युरोबाट सम्बन्धित व्यक्तिलाई पत्ता लगाउने सकिन्छ, कारबाही पनि हुने गरेको छ। यो कुराहरूमा तपाईँ हामी सचेत रहन जरुरी छ। अघि हामीले कुराकानी गऱ्यौँ, तपाईँ हामीलाई कहिलेकाहीँ साइबर हमला हुनसक्छ, हाम्रा आफ्ना नजिकका घर परिवारका महिला सदस्य, पुरुष सदस्यहरूमाथि, उहाँहरूको चाहिँ चरित्रमाथि, उनीहरूको सामाजिक जीवनमाथि कुनै किसिमको चाहिँ अफवाह हुने अथवा चाहिँ गोपनीयता भङ्ग हुने खालका सामग्रीहरू प्रकाशन भएका हुन सक्छन्। कहिलेकाहीँ तपाईँ हामीलाई असाध्यै आकर्षक तरिकाबाट ठगिने, लोभिने प्रस्तावहरू आएका हुन सक्छन्। कहिलेकाहीँ तपाईँ हामीसँग सहयोग माग्ने नाउँमा ठगीको प्रयासहरू भएका हुन सक्छन्। यी सबै कुराहरूबाट तपाईँ हामी बच्न जरुरी छ। यसको लागि दुई तिनवटा कुराहरू हामीले गर्न जरुरी छ। एउटा कुरा, तपाईँ हाम्रो सामाजिक सञ्जालको पासवर्ड गोप्य नै राख्नुहोस्, अरूलाई सेयर नगर्नुहोस्। अनि तपाईँको आफ्नो खास गरी ब्याङ्क खाताका विवरणहरू, आफ्ना निजी जीवनका विवरणहरू सकेसम्म सामाजिक सञ्जालहरूमा कहीँ पनि त्यसलाई चाहिँ प्रस्तुत नगर्नुहोस्। त्यो भएपछि तपाईँ सुरक्षित हुन सक्नुहुन्छ। पासवर्डलाई बेला बेलामा परिवर्तन गर्नुहोस् र पासवर्डहरू परिवर्तन गर्दाखेरि, पासवर्ड राख्दाखेरि नम्बर, अङ्क, सङ्केत तिनटै कुराहरू भएका पासवर्ड राख्नुभयो भने हामी बढी सुरक्षित हुन सक्छौँ। त्यसकारण यी विषयहरूमा अहिले समयले गर्दा, प्रविधिले गर्दा तपाईँ हामी सबै सचेत हुन जरुरी छ। अब हाम्रो कार्यक्रमलाई सुनिराख्नुभएका विद्यालय तहका भाइ बहिनीहरू, बाल क्लबमा सक्रिय रहनुभएका भाइ बहिनीहरू, युवा क्लबहरूका भाइ बहिनीहरू अथवा अभिभावकहरू, शिक्षक साथीहरू, यहाँहरूले एउटा जानकारी के राख्नुहोस् भने नेपाल सरकार शिक्षा मन्त्रालय तत्कालीन शिक्षा तथा मानव स्रोत विकास महाशाखा भक्तपुरबाट विद्यालयमा हुने दुर्व्यवहार र साइबर बुलिङ रोकथाम सम्बन्धी सचेतना सामग्री भनेर एउटा पुस्तिका प्रकाशन भएको छ। त्यो नेपाल सरकारले प्रकाशन गरेको पुस्तिकामा यस्ता प्रकारका दुर्व्यवहार, साइबर बुलिङ लगायतका विद्यालयमा हुने दुर्व्यवहार र अपराधहरू के के हुन सक्छन्, त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने बारेमा विस्तृतमा उल्लेख गरिएको छ। त्यसलाई हामीले हेऱ्यौँ अथवा सहयोगी सामग्रीको रूपमा प्रयोग गर्न सक्यौँ भने हामीले हाम्रो विद्यालयलाई सुरक्षित गर्न सक्छौँ, हाम्रा बालबालिकालाई सुरक्षित गर्न सक्छौँ, तपाईँ हामी पनि यसबाट सुरक्षित हुन सक्छौँ। आजलाई साइबर बुलिङको छोटो चर्चा यति गर्दै यहाँहरू समक्ष बिदा हुन्छु। नमस्कार।